सिंहदरबारको नयाँ कोर्स, अडानबाट अवतरण गर्दै प्रधानमन्त्री बालेन अब थर्काउने भन्दा फकाउने बाटोमा। पहिले थुन्ने पछि सुन्ने नीति फ्लप, व्यापारी फकाउन विदुषी राणाको कमान्ड, बालेन कडा कमान्डोबाट कसरी बने सम्झौताका खेलाडी। चुनावी मैदानमा रहँदा र सिंहदरबार छिर्दा पुराना सबै गलत हामी मात्रै सही भन्ने प्रचण्ड आत्मविश्वासका साथ उदाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन अन्तत व्यवहारको धरातलमा ओर्लन बाध्य भएका छन्। राजनीति फेसबुकको स्ट्याटस मात्र होइन, बरु भेटघाट, संवाद र सम्झौताको कला हो भन्ने सत्यलाई स्वीकार्दै प्रधानमन्त्री शाह यति बेला आफ्नो सुरुवाती आक्रामक शैली बदल्ने कसरतमा देखिन्छन्। हिजोसम्म विदेशी कूटनीतिज्ञ र स्वदेशी व्यापारीलाई थर्काउने र मन्त्रीहरूलाई अगाडि सारेर आफू पर्दा पछाडिको निर्देशक बन्न खोज्ने बालेन सरकार गठनको 100 दिन कट्दै गर्दा अहिले व्यवसायी र कूटनीतिज्ञलाई फकाउने र संवाद गर्ने बाटोमा आइपुगेका छन्। कूटनीतिक हटकी सिद्धान्त, अमेरिकी र भारतीयलाई नो, एडिबी अध्यक्षलाई यस। आफूलाई नयाँ राजनीतिक संस्कारको प्रतीकका रूपमा प्रस्तुत गर्दै विदेशी राष्ट्र प्रमुख, सरकार प्रमुख वा समकक्षी मन्त्री बाहेक तल्लो प्रोटोकलका अधिकारीहरूलाई नभेट्ने मापदण्ड बनाएका प्रधानमन्त्री शाह अन्तत आफ्नै घेराभित्र अडिन सकेनन्। असार 23 गते उनले एसियाली विकास बैङ्क एडिबीका अध्यक्ष मासातो काण्डासँग सिंहदरबारमा औपचारिक भेटवार्ता गरे। औपचारिक रूपमा काण्डा मन्त्री नभए पनि नेपालको प्रमुख दात्री निकायका प्रमुख भएकाले उनलाई भेट्नु प्रधानमन्त्रीको बाध्यता बन्यो। यसअघि भने मन्त्री सरहकै हैसियत भएका मध्य तथा दक्षिण एसियाली मुलुकका लागि अमेरिकी राष्ट्रपतिका विशेष दूत सर्जियो गोरलाई भेट्न बालेनले अस्वीकार गरेका थिए। त्यति मात्र होइन, गत वैशाख अन्तिम साता काठमाडौँ आएका भारतीय विदेश सचिव विक्रम मिस्त्रीलाई भेट्न समेत उनले मानेनन्। बालेनको यो कूटनीतिक अपरिपक्वताको छाया वैदेशिक व्यापार, सीमाका भन्सार नाका र द्विपक्षीय संवादमा पर्न थालेको टिप्पणी कूटनीतिक वृत्तमा व्याप्त छ। संसदको रोस्ट्रममा उभिएर नेपाल भारत सीमा सम्बन्धमा उनले दिएको अपरिपक्व अभिव्यक्तिले कूटनीतिक तरङ्ग नै पैदा गरिदियो, जसलाई रफू भर्न रासपाकै सांसदहरू मैदानमा उत्रिनु परेको थियो। हिजो राष्ट्रवादको चर्को नारामा कूटनीतिज्ञलाई तर्काउने प्रधानमन्त्री आज व्यवहारवादको खोजीमा भेट्न बाध्य हुनुले उनको कूटनीतिक अडान सिद्धान्त नभएर केवल हठ मात्रै थियो भन्ने प्रश्न उठाएको छ। थुन्ने र थर्काउने नीति असफल, व्यापारी फकाउन विदुषी राणाको समन्वय। व्यवसाय क्षेत्रमा पहिला थुन्ने पछि कुरा सुन्ने आक्रामक नीति अख्तियार गरेपछि देशभित्र लगानीको वातावरण खस्कियो र सेयर बजार 6 महिना यताकै न्यून बिन्दुमा पुग्यो। अर्थतन्त्र नै धराशायी हुने सङ्केत पाएपछि प्रधानमन्त्री शाहले आफ्नो रणनीति बदल्दै बुधबार निजी क्षेत्रका प्रतिनिधिसँग पहिलो पटक सिंहदरबारमा सामूहिक छलफल गरे। राजसभा सांसद तथा गोल्डस्टार जुत्ता उद्योगकी सञ्चालक विदुषी राणाको समन्वयमा भएको उक्त भेटमा प्रधानमन्त्रीले उद्योगीहरूलाई फकाउने प्रयास गर्दै लगानी मैत्री वातावरण बनाउने प्रतिबद्धता जनाए। तर छलफलका क्रममा प्रधानमन्त्रीले व्यवसायीहरूलाई समस्या मात्र होइन, समाधान पनि सँगै लिएर आउनु भनेपछि एक व्यवसायीले व्यङ्ग्यात्मक टिप्पणी गरे, समाधान पनि पीडितले नै बोकेर सिंहदरबार लैजानु पर्ने भए सरकार किन चाहियो? व्यापारी फकाउने यही श्रृङ्खला अन्तर्गत प्रधानमन्त्री शाहले बिहिबार नेपाल निर्माण व्यवसाय महासङ्घका पदाधिकारीहरूसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विशेष संवाद गर्दैछन्। महासङ्घका अध्यक्ष निकोलस पाण्डेका अनुसार निर्माण व्यवसायीहरूले भोगिरहेका नीतिगत, कानुनी र प्रशासनिक अवरोधका विषय सिधै प्रधानमन्त्री समक्ष राखिनेछ। हिजोसम्म व्यापारीलाई बिचौलिया देख्ने प्रधानमन्त्री आज नियमित रूपमा निजी क्षेत्रका विभिन्न सङ्गठनहरूलाई भेट्ने कार्यतालिका बनाएर अघि बढ्दैछन्। राजसभाभित्र आन्तरिक भुवरी, चुनावी भाषण र राज्य सञ्चालनको फरक। प्रधानमन्त्री शाहको बाहिरी कार्यशैली मात्र होइन, राजसभाभित्रको आन्तरिक राजनीति पनि बाहिर देखिए भन्दा निकै तातेको छ। पार्टी विधानअनुसार सभापतिको निर्देशन र दलको नीति नमान्ने प्रधानमन्त्री पदमै रहन नसक्ने व्यवस्थाबारे राजसभाभित्रै आन्तरिक बहस र दबाब सुरु भइसकेको छ। यसले बालेन शाह बालुवाटार र सिंहदरबारभित्र एक्लो बृहस्पति बन्न खोज्दा आफ्नै दलभित्र घेराबन्दीमा परेको सङ्केत गर्छ। सरकार बनेको 100 दिन पनि नपुग्दै प्रधानमन्त्री शाहका कदमहरू र युटर्नहरूले एउटा कुरा प्रश्न पारेको छ। चुनावी भाषणमा ताली खानु र वास्तविक राज्य सञ्चालन गर्नु दुई बिल्कुलै फरक विषय हुन्। आकाशमा जतिसुकै उडे पनि जहाज अन्तत धरातल अर्थात् विमानस्थलमै ओर्लिनुपर्छ। बालेन सरकार पनि अहिले कडा अडानको आकाशबाट व्यावहारिक धरातलमा अवतरण गर्ने प्रक्रियामा छ। अब प्रश्न केवल यति हो, कूटनीति, अर्थतन्त्र र दलीय राजनीतिमा बालेनको अवतरण सहज र सुरक्षित हुनेछ कि आपतकालीन इमर्जेन्सी क्र्यास, त्यो भने हेर्न बाँकी नै छ।